मणि पद्मे जप गरौँ, ओम वज्र गुरु जप गरौँ, ओम तारे तु तारे जप गरौँ, अपारमितको ध्यान गरौँ, भवसागरलाई पार तारौँ, मन्त्रमूलम पाठ गरौँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ। बुद्धं शरणं पुकारौँ, धर्मं शरणं पुकारौँ, संघं शरणं पुकारौँ, धम्मं शरणं पुकारौँ। बुद्धको उपदेश सम्झेर, बुद्धको वाणी
हिजो चाहिँ अजन्ता गुफा घुम्यौँ, आज चाहिँ एलोरा गुफा घुम्नका लागि आइपुगेका छौँ।
आज गरम लाग्यो।
मेरो
ज्याकेट छ कसैकोमा? म साथीहरूलाई।
एलोरा गुफामा पस्ने अब प्रवेशद्वारबाट हामी भित्र पस्यौँ। यहाँनिर यो बगैँचामा यो लङ्गुर बाँदरहरू थुप्रै थुप्रै आउँदो रहेछ। अलिकति लापरवाही भयो भने झोलाहरू, हातको चिजहरू सबै खोसेर लाने रहेछ। यो बाँदरहरूबाट जोगिनु पर्ने रहेछ। अब यहाँनिर गुफाहरूको क्रम अनुसार चाहिँ अन्तिम रहेछ, तर प्रवेशद्वारबाट पस्दा चाहिँ पहिल्यै भेटाउँदो रहेछ। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको गुफा अथवा मन्दिर बनिएको रहेछ। हुनसक्छ 7औं 8औं शताब्दीभन्दा यो के अरे बौद्ध गुफाहरू बनिनुभन्दा चाहिँ अलि पछिको अथवा समकालीन पनि हुनसक्छ। र त्यो गुफाहरूमा अहिले पहिला हिन्दू धर्मावलम्बीको यो गुफामा हामी मन्दिरमा प्रवेश गरेका छौँ। यो सबै के अरे मन्दिरहरू भित्ताको यो कलाकृतिहरू जम्मै ढुङ्गा खोपेर, चट्टान खोपेर यो बनाएको। यो माटोको बनाएर अरू फाल्तु ढुङ्गा खोपेर ल्याएर यहाँ राखेको होइन। यहीँनिर चट्टानमै खोपेर बनाएको यो कलाकृतिहरू, यो नटराजको के अरे नक्साहरू, मूर्तिहरू पनि देखिँदैछ। ऊ यस्तो भित्ताहरू काटेर चाहिँ यो चट्टान काटेर चाहिँ यो शिला स्तम्भ, कैलाश स्तम्भ भन्दो रहेछ। यो शिलाहरू काटेर चाहिँ यसरी खोपेर बनाएको रहेछ। यसो हिन्दू धर्मावलम्बीहरूको यो कलाकृतिहरू देख्नु हुँदैछ।
कति मजाले बजेको है।
अमूल्य जीवन पाएर धरतीमा आयो जन्मेर, यो जन्मलाई उतारौँ भक्ति भाव गरेर। शरीर त एक दिन मर्नु छ, आत्माले सागर तर्नु छ। ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा। ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा।
धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो। एकचोटि जन्मिने यो अजम्बरी होइन यो, देव गरौँ तप गरौँ, भक्तिमाथि भर परौँ, देव गरौँ तप गरौँ।
अब यहाँबाट चाहिँ हामी अब बौद्ध धर्मावलम्बीहरूको गुफामा अब प्रवेश गर्दैछौँ। गुफा नम्बर 10, अहिले गुफा नम्बर 12, यसरी नै यो अब गुफा नम्बर 13 हुँदै हामी अब फेरि अगाडि बढ्दैछौँ। यो गुफा नम्बर 14, यस्तै हुँदा हुँदै यहाँनिर चाहिँ जम्मा 27वटा गुफा रहेछ। हिजो अजन्ताको गुफाहरू चाहिँ 23वटा थियो, यहाँनिर चाहिँ अझै 4वटा बेसी रहेछ। यस्ता यस्ता गुफाहरू, गुफा भनेको डल्लै गुम्बाहरू जस्तै नै भित्र बाहिरबाट हेर्दा चाहिँ सानो सानो टोड्काहरू जस्तो, त भित्र चाहिँ डल्लै गुम्बाहरू, स्कुल भवनहरू जस्तो रहेछ। यो सबैको अब भवनहरू गन्ती गर्दा 27वटा रहेछ। यहाँ हामीलाई गाइड गरेर आउने अहिले पाटिल साहबलाई देख्नुभयो। यहाँ मैत्रेय बुद्धको भविष्यमा आउनेवाला बुद्धको यो मूर्ति देख्नुहुँदैछ।
मैले भने उनीहरूले ब्यागबाट मात्रै भित्र
यो सबै चेरेजीको मूर्तिहरू देख्नुहुँदैछ।
वहाँ पर ऊपर शाक्यमुनि बुद्ध है।
यहाँनिर यो एलोरा गुफामा चाहिँ बेसी जस्तो यो पाटिल साहब हामीलाई अगुवाई गरेर ल्याउने, अर्को चाहिँ ऋषिकेश हाम्रो गान्तोक आज्ञा पाल्देन र एकाअर्कामा कुरा गर्दैछन्।
ल जाउँ अगाडि अब।
मैत्री बुद्ध एसिया।
कुछ नहीं, कुछ नहीं। ये अमिताभ बुद्ध है, ये लेकिन
यो अघि
ये वाला ये अमिताभ बुद्ध है, लेकिन लोगों ने उसको यहाँ
कितना टाइम लगा होगा?
टुटाएर टुटाएर हालत खराब गर्दैछ यता।
आइए गुरुजी, गुरुजी आइए ना आप अंदर। ये पद्मपाणि का बड़ा
ऐसे बनाया होगा।
यो सबै गुफाभित्र ढुङ्गा चट्टान खोपेर बनाएको यो हलहरू हो, यो खाँबोहरू जम्मै। यो सबै एलोरा गुफाको बाहिरबाट परिदृश्यहरू देख्नुहुँदैछ। यहाँनिर आइपुग्दा चाहिँ यो डिलमाथि चाहिँ यो उभिराखेको मूर्तिको अगाडिपट्टि चाहिँ पानी परेर लेउ परेको रहेछ र म चिप्लेर त्यहाँनिर चाहिँ ओतानो परेको थिएँ, पछारिएको थिएँ र सबैजना पर्यटकहरू भएर चाहिँ हतपत उठाए र के अरे चोटपटक चाहिँ लागेन। यो सबै चट्टान पहाडहरू खोपेर बनाएको, सब ढुङ्गामा खोपेर बनाएको यो मूर्तिहरू देख्नुहुँदैछ। यो गुफा भवनहरू सबै भित्र के अरे मूर्ति राखेको छेस्यम, अब हाम्रो छेस्यम पूजा कक्ष, यो सबै ध्यान कक्षहरू त्यति बेला 7औं 8औं शताब्दी 10औं शताब्दीतिर चाहिँ बनाएको। यो 8औं शताब्दीमा बनिएको यो गुफा।
बुद्धं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
धर्मं शरणं गच्छामि।
आजीवन पर्यन्तम् अहं
सङ्घं शरणं गच्छामि। बुद्धं।
सबै दुई तला यहाँतिर चाहिँ यो एलोरामा चाहिँ दुई तला तीन तलाहरू पनि बनाएको रहेछ। यो मैत्रेय बुद्धको मूर्ति, यो चेरेजीको मूर्ति। यहाँ चाहिँ इलोरा गुफामा चाहिँ चेरेजीको अनि त्यहाँदेखि डोल्माको, जाम्बियाङको मञ्जुश्रीको, मैत्रेय बुद्धको, अमिताभ बुद्धको मूर्तिहरू बेसी रहेछ र सबै तोडफोड भएको। यो गुफा नम्बर 10 मा हामी अहिले पसेका छौँ।
मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्।
दुःख नदिऊ कसैलाई, मान्छेको चोला भएर हिँडौँ कर्म गरेर। धर्मले मनलाई सजाऊ, पापदेखि बचाऊ, धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। ज्ञानी बन्नु लोकमा, नपर्नु कहिले मोहमा, कुविचारलाई त्यागेर भित्री मैलो फ्यालेर महान विचार।
मजा। अहिले यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो पनि अब गुफाहरू यहाँ चाहिँ 3 तलाहरूसम्म बनिएको रहेछ। हुनसक्छ त्यति बेला यो स्कुल कलेजहरू बनिएको हुनसक्छ, धेरै धेरै विद्यार्थीहरू राखेर पढाउने ठाउँ।
अमिताभ बुद्ध साङ्गे होपामेको प्रतिमा रहेछ यहाँ।
यो अमिताभ बुद्धको मूर्ति देख्नुहुँदैछ र यो सेडा जस्तो कलेज जस्तोहरू रहेछ। यो इलोरामा चाहिँ 2 तला 3 तला धेरै धेरै कोठाहरू भएको र त्यो अन्दाज गर्दा चाहिँ त्यति बेलाको विद्यालयहरू चाहिँ स्थापना गरिएको रहेछ।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
हिजो अजन्ता गुफामा चाहिँ पर्यटकहरू एकदमै बेसी देशी विदेशबाट, ताइवानबाट, जापानबाट बेसी पर्यटकहरू आउँदो रहेछन्। एकदमै भिड थियो, बेसी आउजाउ गर्न असुविधा। र यहाँ चाहिँ इलोरा गुफामा चाहिँ पर्यटकहरू कम्ती आउँदो रहेछ। अघि पछि त आउँदो हो, आज हामी आएको बेलामा चाहिँ यहाँनिर पर्यटक कम्ती भएकोले गर्दा हामीलाई भ्रमण गर्नु, परिदर्शन गर्नुलाई धेरै सुविधा भयो। र हिजो उहाँ चाहिँ यो पर्यटकको भिड भएकोले गर्दाखेरि दर्शन गर्नु, घुम्नुको लागि धेरै असुविधाहरू भएको थियो। र आज चाहिँ सुनसानमा राम्रोसितले घुम्न पायौँ यहाँ चाहिँ।
धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो। एकचोटि जन्मिने यो अजम्बरी होइन यो, देव गरौँ तप गरौँ भक्तिमाथि भर परौँ। देव गरौँ तप गरौँ भक्तिमाथि भर परौँ। सत्य धर्मको ज्योतिमा हिँडौँ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु, लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी, लोभी पापी।
अहिले चाहिँ हामी दिउँसोको भोजनको लागि यहाँ एउटा रिसोर्टमा आएको छौँ, एलोरा गुफादेखि केही अघि। यहाँनिर हाम्रो कलेजको वकिल हुनुहुँदो रहेछ, एडभोकेट सञ्जीव पाटिल। सञ्जीव पाटिल अनि उहाँको धर्मपत्नी भएर चाहिँ हामीलाई दिउँसोको भोजन यहाँनिर व्यवस्था गर्नुभएको रहेछ। त यहाँ चस्मा लाउने, सेतो सर्ट लाउने चाहिँ सञ्जीव पाटिल, अनि उहाँको अपोजिटमा विपरीतमा बस्ने चाहिँ उहाँको श्रीमती, अर्को बिचमा देख्ने चाहिँ गुरुजीको छोरा र सञ्जीव पाटिलले चाहिँ हामीलाई यहाँ दिउँसोको भोजन दान गरेकोले गर्दा अहिले हामी भोजनालयमा रिसोर्टमा आएर विश्राम गरिरहेछौँ, भोजन ग्रहण गर्दैछौँ।
मैले त भनेर पिरो मलाई हुँदैन।
अहिले हामी औरङ्गाबादको गुरुजी अनिल भाउ टाइडेको हामी घरमा आएका छौँ। उहाँको छोरी, यो निलो सर्ट लाउने उहाँको छोरा र गुरुजीको ले चिया चमेनाको निम्ति निमन्त्रण गरेकोले उहाँको निवासमा हामी आइपुगेका छौँ र गुरुजीको निवासको हामी परिदर्शन गर्दैछौँ।
टाउलो त फेरि मन त ए गुरुजी त पछि पछि
यहाँ हरियो कुर्ता लाउनु हुने चाहिँ गुरुजी उहाँ हुनुहुन्छ अनिल भाउ टाइडे। यहाँ औरङ्गाबादमा बौद्ध धर्म प्रचार गर्ने अनि रिकी इन्फिनिटिभ सेन्टरको अध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँले नै न्युङ्नेमा चासो लिएर चाहिँ न्युङ्ने गान्तोकको गेफेलिङ भन्ने छोक्पालाई चाहिँ रिक्वेस्ट गरेकोले गर्दाखेरि चाहिँ औरङ्गाबादमा न्युङ्ने हुन सक्यो। यहाँ गुरुजी र मेरो चाहिँ सौहार्दपूर्ण वातावरणमा बातचित भइरहेछ र अहिले हामी सबैजना गुरुजीको घरमा छौँ। गुरुजीको यो लस्यम रहेछ, पूजा कक्ष। और नेपाल से एक वो ब्राह्मण जानते क्या है, हम खोज देंगे कालिम्पोंग वो बोधिचर्या होता है।
गुरु रिम्पोछे
ओ अच्छा अच्छा, ओ तो अच्छा,
हिंदी में
हाँ हिंदी में। अभी नेपाल अंदर कौन सा देवता रखे हैं?
कहाँ राख्नु अन्त?
आगे ल्याउनु यो।
ओ दिलको दोजे तारा माता थोड़ा हम पूजा कर देंगे।
ये दिदी का क्लासरुम।
जल्दी जल्दी मेरी क्लास।
ओ नहीं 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 नहीं, हम खड़ा खड़ा ही चावल। अहिले हामी माथिल्लो तलामा चढ्यौँ। यो माथिल्लो तलामा चाहिँ गुरुजीको छोरी, ठुलो छोरीको कोठा रहेछ, कक्ष रहेछ। त गुरुजीको ठुलो छोरीको पनि छेस्यम अलग्गै रहेछ र छेस्यममा अलिकति राप्ने गरी मागेर, प्रतिष्ठा गरी मागेर अलिकति पूजा गरिदिँदैछ, छोटकरीमा प्रतिष्ठा गरिदिँदैछ।
पवित्र होस् गङ्गा जस्तो। असत्यलाई फ्यालेर सत्यतालाई लिएर हिँडौँ सुन्दर धरतीमा ज्ञानको ज्योति बालेर, हत्या हिंसा त्यागेर दया माया गरेर।
अजित भैयाले अमला तोडिरहन्छ। अमलाको रुख हेर्नुहोस् यहाँनिर, आमाम लट्ट राम्रो फलेको छ अमला।
मान्छेको चोला भएर हिँडौँ कर्म गरेर, मान्छेको चोला भएर हिँडौँ कर्म